नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरहरूको सङ्गालो लिएर उपस्थित भएको छु। केही महत्त्वपूर्ण र समसामयिक रहनेछन्। 2080 सालमा घटेका महत्त्वपूर्ण घटनाक्रममा आधारित रहेर तपाईहरुको माझमा सामान्य ज्ञानका प्रश्न उत्तर लिएर उपस्थित भएको छु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह प्रतिक्रिया केही भएदेखि कमेन्टमा लेख्नुहोला। केही कमी कमजोरी मिस्टेक भेटाउनु भयो भने उचित सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, राष्ट्रिय धान दिवस कहिले मनाइन्छ र 2081 सालको धान दिवसको नारा के हो? राष्ट्रिय धान दिवस चाहिँ असार 15 गते मनाइन्छ र अहिले असार 15 गते हामीले जुन मनाइसकेका छौँ धान दिवस, अहिलेको धान दिवसको नारा चाहिँ जलवायु मैत्री कृषि धान उत्पादनमा समृद्धि भनिरहेको छ। जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भनिरहेको, समृद्धि भनिरहेको छ। त्यसै गरी अर्को प्रश्न त रहेको छ, विश्व शान्ति सूचाङ्क 2024 मा नेपाल कति स्थानमा पर्दछ? विश्व शान्ति सूचाङ्क 2024 मा नेपाल कति स्थानमा पर्दछ? यसको उत्तर रहेको छ 80औं स्थानमा। अर्को प्रश्न त रहेको छ, विश्व योग दिवस कहिले मनाइन्छ? विश्व योग दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 21 मा। त्यसै गरी अर्को प्रश्न त रहेको छ, T20 world cup 2024 को विजेता देश कुन हो? T20 world cup 2024 को विजेता देश कुन हो? यसको उत्तर रहेको छ भारत। र भारत र दक्षिण अफ्रिकाको बीचमा भएको खेलमा चाहिँ भारतले 7 रनले जितेको। त्यसै गरी अर्को प्रश्न त रहेको छ, T20 world cup 2024 मा कति टिम सहभागी भएका थिए? T20 world कपमा चाहिँ कति टिमहरू सहभागी भएका थिए? यसको उत्तर रहेको छ 20 टिम। त्यसै गरी अर्को प्रश्न त रहेको छ, चन्द्रमाको सुदूर क्षेत्रमा मानवरहित चिनियायान अवतरण कहिले गरेको हो? चन्द्रमाको सुदूर क्षेत्रमा मानवरहित चिनियायान कहिले अवतरण गरेको हो? यसको उत्तर रहेको छ सन् 2024 जुन 2 मा।
T20 विश्वकप क्रिकेटमा नेपाल दक्षिण अफ्रिकासँग कति रनले पराजित भएको हो? T20 विश्वकप क्रिकेटमा नेपाल दक्षिण अफ्रिकासँग कति रनले पराजित भएको हो? यसको उत्तर रहेको छ 1 रनले चाहिँ पराजित भएको हो। दोस्रो प्रश्न रहेको छ, आधा घन्टाको दूरीमा प्राथमिक विद्यालयको पहुँचमा रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? आधा घन्टाको दूरीमा प्राथमिक विद्यालयको पहुँचमा रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 90.8% रहेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण समसामयिक प्रश्न रहेको छ, विश्व योग दिवस तथा सङ्गीत दिवस कहिले मनाइन्छ? विश्व योग दिवस र सङ्गीत दिवस चाहिँ जुन 21 मा मनाइन्छ आजकै दिन। त्यसै गरी अर्को प्रश्न रहेको छ, दिन र रात बराबर हुने वर्षका दिन कुन कुन हुन्? दिन र रात बराबर हुने वर्षका दिन कुन कुन हुन्? यसको उत्तर रहेको छ मार्च 21 र सेप्टेम्बर 23 रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व खुसी दिवस कहिले मनाइन्छ? विश्व खुसी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मार्च 20 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, सन् 2024 को मार्चमा सार्वजनिक भएको विश्व खुसी सूचाङ्क अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 93 स्थानमा। पहिलो स्थानमा चाहिँ फिनल्यान्ड रहेको छ। सन् 2024 को मार्चमा चाहिँ सार्वजनिक भएको विश्व खुसी सूचाङ्कमा नेपाल चाहिँ 93 स्थानमा पर्न सफल भएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मार्च 8 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले 2024 मार्चमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल मानव विकास सूचाङ्कको कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 146 स्थान रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको हो? पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2080 चैत 4 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणनाको सामुदायिक प्रतिवेदनका अनुसार नेपालमा रहेका टोल बस्ती र गाउँको सङ्ख्या कति रहेको छ? राष्ट्रिय जनगणनाको सामुदायिक प्रतिवेदनका अनुसार नेपालमा रहेका टोल बस्ती तथा गाउँको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 17,593 रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कुल वडामध्ये कति प्रतिशत वडामा सार्वजनिक शौचालय रहेको छ? नेपालमा कुल वडामध्ये कति प्रतिशत वडामा सार्वजनिक शौचालय रहेको छ? यसको उत्तर रहेको छ 31.7% वडाहरू मात्र सार्वजनिक शौचालय रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैङ्क तथा वित्तीय संस्थाको पहुँच भएका वडाहरू कतिवटा रहेका छन्?
बैंक तथा वित्तीय संस्थाहरूको पहुँच भएका वडाहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 2722वटा रहेका छन्। 2722वटा चाहिँ बैंक तथा वित्तीय संस्थाको पहुँच भएका वडाहरू रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, बागमती प्रदेशमा उपजलाधार प्रणाली कतिवटा रहेका छन्? बागमती प्रदेशमा उपजलाधार प्रणालीहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 10वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा खाना पकाउन विद्युतको प्रयोग गर्ने परिवारको सङ्ख्या कति प्रतिशत रहेको छ? नेपालमा खाना पकाउन विद्युतको प्रयोग गर्ने परिवारको सङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 0.5%। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको लैङ्गिक अनुपात कति प्रतिशत रहेको छ? नेपालको लैङ्गिक अनुपात कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 95.59% रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कोरा मृत्युदर कति प्रतिशत रहेको छ? नेपालमा कोरा मृत्युदर कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 6.81% रहेको छ नेपालमा कोरा मृत्युदर।
यसको उत्तर रहेको छ कतारको दोहा स्थित हमाद इन्टरनेसनल एयरपोर्ट परेको छ विश्वकै उत्कृष्ट एयरपोर्टको सूचीमा। दोस्रो प्रश्न, 1000 मिटरभन्दा अग्लो हिमाल 44 पटक 8000 मिटरभन्दा अग्लो हिमालहरू 44 पटक आरोहण गरेर विश्व कीर्तिमान राख्ने व्यक्ति को हुन्? उनी चाहिँ निर्मल पूर्जा हुन्। 2081 वैशाख 1 मा चाहिँ 44 पटक चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरू आरोहण गरेर विश्व कीर्तिमान राख्न सफल हुनुभएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिंगारिक गजलकार एवं गीतकार प्रकट पङ्गेनी शिवको निधन कहिले भएको? सिंगारिक गजलकार एवं गीतकार प्रकट पङ्गेनी शिवको निधन कहिले भएको? यसको उत्तर रहेको छ 2081 साल वैशाख 4 गते भएको। श्रृङ्गारिक गजलकार एवं गीतकार प्रकट पङ्गेनीको शिवको निधन चाहिँ 2081 वैशाख 4 मा भएको। अर्को प्रश्न रहेको छ, गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको संख्या कति रहेको छ? गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको संख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 43 पुगेको छ। अर्को प्रश्न रहेको छ, ठमेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खोल्न थालिएको? ठमेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खोल्न थालिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 1 देखि। अर्को प्रश्न उत्तर, नेपाल व्यवस्थापन सङ्घका अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? नेपाल व्यवस्थापन सङ्घका अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको उत्तर रहेको छ 3.9%। अर्को प्रश्न उत्तर, अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? यसको उत्तर रहेको छ दिपेन्द्र सिंह एरी हुनुहुन्छ। विश्व बैङ्कद्वारा 2080 चैत 20 मा सार्वजनिक साउथ एसिया डेभलपमेन्ट अपडेट प्रतिवेदन अनुसार नेपालमा रोजगारीको अनुपात विगत 23 वर्षमा कति प्रतिशतले घटेको छ? यसको उत्तर रहेको छ 11%ले। विश्व बैङ्कको 2080 चैत 20 मा सार्वजनिक साउथ एसिया डेभलपमेन्ट अपडेट प्रतिवेदन अनुसार चाहिँ नेपालमा रोजगारीको अनुपात विगत 23 वर्षमा चाहिँ 11%ले घटेको छ। अर्को प्रश्न त रहेको छ, भरतपुर महानगरपालिका र कालीकोटको पचाल झरना गाउँपालिका बीचमा भगिनी सम्बन्ध कहिले कायम भएको हो? भरतपुर महानगरपालिका र कालीकोटको पचाल झरना गाउँपालिका बीचमा भगिनी सम्बन्ध कहिले कायम भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत 26 मा। अर्को प्रश्न रहेको छ, सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कद्वारा तयार पारिएको दिगो विकास प्रतिवेदन 2023 अनुसार चाहिँ नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 59औं स्थानमा रहेको छ। सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कद्वारा तयार पारिएको दिगो विकास प्रतिवेदन 2023 अनुसार चाहिँ नेपाल 59औं स्थानमा रहेको छ। अर्को प्रश्न रहेको छ, सहकालका देवता भनी चिन्ने हिमाल कुन हो? सहकालका देवता भनेर चिन्ने हिमाल कुन हो? यसको उत्तर रहेको छ अन्नपूर्ण हिमाल रहेको छ। अर्को प्रश्न रहेको छ, एआई सेफ्टी समिट 2023 कहिले र कहाँ सम्पन्न भएको हो? एआई सेफ्टी समिट 2023 कहिले र कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ सन् 2023 नोभेम्बर 1 देखि 2 प्रथम सम्मेलन हो। यो सम्मेलन क्रममा भएको ब्लेज डिलेक्सनमा 29 राष्ट्रले पनि हस्ताक्षर गरेका थिए। अर्को प्रश्न रहेको छ, मुलुककै ठुलो विज्ञान पार्क कहाँ निर्माण हुने भएको छ? उत्तर रहेको छ सैलुङ गाउँपालिका 8 खुसरामाटा दोलखामा चाहिँ मुलुककै ठुलो विज्ञान पार्क निर्माण हुने भएको छ। अर्को प्रश्न रहेको छ, हालै 2080 चैतमा जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? हालै 2080 चैतमा जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ पोखरामा 2080 चैत 27 देखि 30 सम्म सम्मेलन चाहिँ आयोजना गरियो। अर्को प्रश्न रहेको छ, नेपाल व्यवस्थापन सङ्घका अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको उत्तर रहेको छ 3.9%। नेपाल व्यवस्थापन सङ्घका अनुसार चाहिँ आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर चाहिँ 3.9% हुने अनुमान गरिएको छ। सङ्घले 2080 चैत 25 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सो उल्लेख गरिएको छ। अर्को प्रश्न रहेको छ, गण्डकी प्रदेश दोस्रो आवधिक योजना 2081-82, 2085-86 को आधारपत्र अनुसार योजनाको अन्त्यसम्म कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य छ? गण्डकी प्रदेशको दोस्रो आवधिक योजना 2081, 82, 85, 86 को आधारपत्र अनुसार चाहिँ योजनाको अन्त्यसम्म 2000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालकै लामो ट्रेल रेस प्रतियोगितामा का रूपमा चिनिने मञ्जुश्री ट्रेल रेस उपाधि विजेता धावक को हुनुहुन्छ? नेपालकै लामो ट्रेल रेस प्रतियोगिताका रूपमा चिनिने मञ्जुश्री ट्रेल रेस उपाधि विजेता धावक को हुनुहुन्छ? यसको उत्तर रहेको छ अर्जुन कुलुङ। 100 माइलको रेसमा उहाँले आफ्नो रेकर्ड तोड्दै च्याम्पियनसिप ट्रफी जित्नु भएको छ। उहाँले 26 घन्टा 50 मिनट 15 सेकेन्डमा दौड पुरा गर्नुभएको हो। अर्को प्रश्न रहेको छ, सन् 2024 मा भारतमा आयोजित SMS friendship cup त्रिकोणिक T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ नेपालले जितेको छ। सन् 2024 मा भारतमा आयोजित भएको SMS friendship cup त्रिकोणात्मक T20 cricket प्रतियोगिताको उपाधि चाहिँ नेपालले जितेको थियो। अर्को प्रश्न रहेको छ, हेमराज पहाडी स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? हेमराज पहाडी स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार सर्वभक्तलाई चाहिँ प्रदान गरियो। राशि चाहिँ 1 लाख रुपियाँ रहेको थियो। अर्को प्रश्न रहेको थियो, भीम विराग सङ्गीत साहित्य कला प्रतिष्ठान नेपालले बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीतकार राजेन्द्र थापालाई। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको थियो। भीम विराङ सङ्गीत साहित्य कला प्रतिष्ठान नेपालले चाहिँ बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2080 चाहिँ गीतकार राजेन्द्र थापालाई प्रदान गर्यो। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय विकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी चाहिँ दिपेन्द्र सिंह एरी हुनुहुन्छ। दिपेन्द्र सिंह एरी। अर्को प्रश्न उत्तर रहेको छ, विराज वाङ्गे पुरस्कार कसलाई प्रदान गरियो? विराज वाङ्गे पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार वासुदेव त्रिपाठी र चुनाव बन्धुलाई चाहिँ मणि बन्धुलाई चाहिँ प्रदान गरियो। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको थियो। अर्को प्रश्न रहेको छ, रमणीय हाँडीकोट टापु कहाँ रहेको छ? रमणीय हाँडीकोट टापु कहाँ रहेको छ? यसको उत्तर रहेको छ बागलुङमा। बागलुङको जैमिनी नगरपालिका 10 मा राङखानीमा चाहिँ हाँडीकोट रहेको छ। अर्को प्रश्न रहेको छ, नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? नेपालले कुन फल राष्ट्रिय फल घोषणा गरेको छ? यसको उत्तर रहेको छ सुन्तलालाई। विक्रम सम्वत 2080 चैत 30 मा मन्त्री परिषदको बैठकले चाहिँ राष्ट्रिय फलको रूपमा चाहिँ सुन्तलालाई मान्यता प्रदान गरेको हो। अर्को प्रश्न उत्तर रहेको छ, गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको सङ्ख्या कति रहेको छ? गोरखापत्र दैनिक नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 43 रहेको छ। याक्खा र डडेलधुरेली गरी दुई मातृभाषा थप भएका छन्। अर्को प्रश्न उत्तर रहेको छ, एसियाली विकास बैंक एडीबीले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदनमा चाहिँ एसिया विकास परिदृश्य अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? 3.6% हुने आकलन गरेको छ। एसियाली विकास बैङ्क एडिबीले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदनमा चाहिँ एसियाली विकास परिदृश्य अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि दर 3.6% हुने अनुमान गरेको छ। यसअघि विश्व बैङ्कले आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर 3.3% हुने प्रक्षेपण गरेको छ। अर्को प्रश्न रहेको छ, चिकित्सा शिक्षा सुधारका निमित्त महत्त्वपूर्ण ठानिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2024 को प्रतिवेदन कहिले सार्वजनिक गरियो? चिकित्सा शिक्षा सुधारका निमित्त महत्त्वपूर्ण ठानिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2024 को प्रतिवेदन कहिले सार्वजनिक गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत 28मा चाहिँ।
नेपाल चाहिँ 93 स्थानमा पर्न सफल भएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मार्च 8मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले 2024 मार्चमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल मानव विकास सूचाङ्कको कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 146 स्थान रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको हो? पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2080 चैत 4मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणनाको सामुदायिक प्रतिवेदनका अनुसार नेपालमा रहेका टोल बस्ती र गाउँको सङ्ख्या कति रहेको छ? राष्ट्रिय जनगणनाको सामुदायिक प्रतिवेदनका अनुसार नेपालमा रहेका टोल बस्ती तथा गाउँको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 17,593 रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कुल वडामध्ये कति प्रतिशत वडामा सार्वजनिक शौचालय रहेको छ? नेपालमा कुल वडामध्ये कति प्रतिशत वडामा सार्वजनिक शौचालय रहेको छ? यसको उत्तर रहेको छ 31.7% वडाहरू मात्र सार्वजनिक शौचालय रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैङ्क तथा वित्तीय संस्थाको पहुँच भएका वडाहरू कतिवटा रहेका छन्? बैङ्क तथा वित्तीय संस्थाहरूको पहुँच भएका वडाहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 2722वटा रहेका छन्। 2722वटा चाहिँ बैङ्क तथा वित्तीय संस्थाको पहुँच भएका वडाहरू रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, बागमती प्रदेशमा उपजलाधार प्रणाली कतिवटा रहेका छन्? बागमती प्रदेशमा उपजलाधार प्रणालीहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 10वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा खाना पकाउन विद्युतको प्रयोग गर्ने परिवारको सङ्ख्या कति प्रतिशत रहेको छ? नेपालमा खाना पकाउन विद्युतको प्रयोग गर्ने परिवारको सङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 0.5%। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको लैङ्गिक अनुपात कति प्रतिशत रहेको छ? नेपालको लैङ्गिक अनुपात कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 95.59% रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कोरा मृत्युदर कति प्रतिशत रहेको छ? नेपालमा कोरा मृत्युदर कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 6.81% रहेको छ नेपालमा कोरा मृत्युदर। विक्रम सम्वत 2081 असार 1 गते बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? विक्रम सम्वत 2081 असार 1 गते बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? यसको उत्तर रहेको छ रु 64 अर्ब 54 करोड। सातै प्रदेशको बजेट 2081-82 चाहिँ कोशी प्रदेशको कुल बजेट चाहिँ 35 अर्ब 28 करोड, चालुतर्फ 14 अर्ब 47 करोड, पुँजीगत 16 अर्ब 20 करोड र आर्थिक वर्ष 2080-81 मा चाहिँ 36 अर्ब 74 करोडको बजेट ल्याएको थियो। त्यसै गरी मध्य प्रदेशमा कुल बजेट 43 अर्ब 89 करोड, चालुतर्फ 16 अर्ब 17 करोड, पुँजीगततर्फ 27 अर्ब 89 करोड। त्यसै गरी आर्थिक वर्ष 2080-81 मा चाहिँ मध्य प्रदेशले चाहिँ 44 अर्ब 11 करोडको बजेट ल्याएको थियो। त्यसै गरी अर्को भनेको बागमती प्रदेश, बागमती प्रदेशले चाहिँ कुल बजेट 64 अर्ब 54 करोडको बजेट ल्याएको छ। चालुतर्फ 26 अर्ब 20 करोड, पुँजीगततर्फ 36 अर्ब 94 करोड। आर्थिक वर्ष 2080-81 मा चाहिँ बागमती प्रदेशले 62 अर्ब 71 करोडको चाहिँ बजेट ल्याएको थियो। त्यसै गरी गण्डकी प्रदेश कुल बजेट चाहिँ 32 अर्ब 98 करोड, चालुतर्फ 13 अर्ब 16 करोड, पुँजीगततर्फ 19 अर्ब 52 करोड र आर्थिक वर्ष 2080-81 मा चाहिँ रु 33 अर्ब 82 करोडको बजेट ल्याएको थियो। त्यसै गरी लुम्बिनी प्रदेश कुल बजेट चाहिँ 38 अर्ब 97 करोड, चालुतर्फ 11 अर्ब 24 करोड, पुँजीगततर्फ 24 अर्ब 59 करोड। आर्थिक वर्ष 2080-81 मा 40 अर्ब 47 करोडको बजेट चाहिँ ल्याएको थियो। त्यसै गरी कर्णाली प्रदेश कुल बजेट चाहिँ 31 अर्ब 41 करोड, चालुतर्फ 7 अर्ब 58 करोड, पुँजीगततर्फ 18 अर्ब 75 करोड र आर्थिक वर्ष 2080-81 मा चाहिँ 33 अर्ब 37 करोडको बजेट चाहिँ ल्याएको थियो। सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेशले चाहिँ कुल बजेट चाहिँ 31 अर्ब 63 करोडको बजेट ल्याएको छ। चालुतर्फ 11 अर्ब 7 करोड र पुँजीगततर्फ 17 अर्ब 53 करोड रुपियाँ र आर्थिक वर्ष 2080-81 मा चाहिँ रु 29 अर्ब 27 करोडको बजेट चाहिँ सुदूरपश्चिम प्रदेशले ल्याएको थियो। सातै प्रदेशको कुल बजेट चाहिँ 2 खर्ब 78 अर्ब 70 करोड रहेको छ। सातै प्रदेशको बजेटलाई जोड्ने हो भने चाहिँ 2 खर्ब 78 अर्ब 70 करोडको बजेट चाहिँ सातै प्रदेशले ल्याएका छन्। आर्थिक वर्ष 2080-81 मा चाहिँ कुल बजेट 2 खर्ब 80 अर्ब 40 करोडको ल्याएका थिए भने अहिले चाहिँ 2 खर्ब 78 अर्ब 70 करोडको चाहिँ बजेट ल्याएका छन्। अब दोस्रो प्रश्न रहेको छ, भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदमा कहिले चयन हुनुभएका हुन्? भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदमा चाहिँ कहिले चयन भएका हुन्? यसको उत्तर रहेको छ सन् 2024 जुन 7 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, इजिप्टका तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति को हुन्? इजिप्टमा तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ अब्देल फताह एलसी रहेका छन्। एलसिसी चाहिँ इजिप्टको तेस्रो कार्यकालको लागि चुनिएका राष्ट्रपति, नयाँ राष्ट्रपति हुन्। अर्को प्रश्न रहेको छ, मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन्? मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन्? यसको उत्तर रहेको छ क्लाउडिया सेमेनवाम रहेका छन्। सन् 2024 जुनमा चाहिँ उनी मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल भएका छन्, क्लाउडिया सेमेनवाम। त्यसै गरी अर्को प्रश्न रहेको छ, 43औं आसियान शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 43औं आसियान शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? उत्तर रहेको छ सन् 2023 सेप्टेम्बर 4 र 7 मा जकार्ता इन्डोनेसियामा चाहिँ सम्पन्न भएको। सन् 2023 सेप्टेम्बर 4 र 7 मा जकार्ता इन्डोनेसियामा चाहिँ सम्पन्न भएको आसियान शिखर सम्मेलन हरेक 2-2 वर्षमा आयोजना गरिनेछ र आसियानको स्थापना सन् 1967 फेब्रुअरी 24 मा भएको। सन् 1967 फेब्रुअरी 24 मा भएको। अर्को प्रश्न रहेको छ, किर्गिस्तानले राष्ट्रिय प्रतीक चिन्हको रूपमा के घोषणा गरेको छ? किर्गिस्तानले चाहिँ राष्ट्रिय प्रतीक चिन्हको रूपमा के घोषणा गरेको छ? यसको उत्तर रहेको छ हिउँ चितुवा। कङ्गोको पहिलो महिला प्रधानमन्त्रीको रूपमा चयन हुन सफल राजनीतिक कर्मी चाहिँ जुडिथ सुमिनवा टुलुका हुन् सन् 2024 अप्रिल 1 मा। अर्को प्रश्न, एल निनोको कारण सृजित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने पहिलो देश चाहिँ कुन हो? एल निनो कारण सृजित खडेरीले गर्दाखेरि स्टेट अफ the disaster घोषणा गर्ने देश चाहिँ जिम्बाब्वे हो। खडेरीका कारण 80% भूभाग चाहिँ प्रभावित भएको छ। त्यसै गरी अर्को प्रश्न, चौथो Shanghai Cooperation Organization staff of forum कहिले कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ सन् 2024 मार्च 19 मा नयाँ दिल्लीमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, इन्टरनेसनल सोलर एयरलाइन्सको सङ्गठन कहिले गठन भएको हो? इन्टरनेसनल सोलर एयरलाइन्सको गठन कहिले भएको? यसको उत्तर सन् 2015 नोभेम्बर 30 मा। अर्को प्रश्न, लामो रुटको गाडी चलाउने पहिलो नेपाली महिला को हुन्? लामो रुटको चाहिँ गाडी चलाउने पहिलो नेपाली महिला देविका साहने हुन्। त्यसै गरी अर्को प्रश्न उत्तर, future for the nature award 2024बाट सम्मानित हुने नेपाली को हुन्? फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? यसको उत्तर रहेको छ रेन्जिन फुन्जो लामा। रेन्जिन फुन्जो लामा चाहिँ फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, बिमस्टेकको फ्याकल्टिज एक्सचेन्ज प्रोग्रामको आयोजना कहाँ गरियो? बिमस्टेकको फ्याकल्टिज एक्सचेन्ज प्रोग्राम कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ बङ्गलादेश, सन् 2024 मार्च 3 देखि 6 सम्म चाहिँ आयोजना गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको पहिलो वैदिक घडी कुन हो? विश्वको पहिलो वैदिक घडी कुन हो? यसको उत्तर रहेको छ विक्रमादित्य वैदिक घडी रहेको छ। विक्रमादित्य वैदिक घडी चाहिँ विश्वको पहिलो वैदिक घडी रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, आठौँ एसिया इकोनोमिक्स डायलग एडीको आयोजना कहिले र कहाँ गरियो? आठौँ एसिया इकोनोमिक्स डायलग एडीको आयोजना कहिले र कहाँ गरियो? यसको उत्तर रहेको छ सन् 2024 फेब्रुअरी 29 देखि मार्च 2 सम्म भारतमा आयोजना गरियो आठौँ एसिया इकोनोमिक्स डायलग एडीको आयोजना। त्यसै गरी अर्को प्रश्न रहेको छ, पैसाको उडान नामक कृतिका लेखक को हुन्? पैसाको उडान नामक कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ डाक्टर रविन्द्र समीर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नहु स्थित बन्दीपुर केबल कार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो? नहु स्थित बन्दीपुर केबल कार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 जेठ 31मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, देशकै लामो झोलुङ्गे पुल कुन हो? देशकै लामो झोलुङ्गे पुल कुन हो? यसको उत्तर रहेको छ कठाल मलहनिया झोलुङ्गे पुल रहेको छ। देशको सबैभन्दा लामो पुल चाहिँ कठाल मलहनिया झोलुङ्गे पुल रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्लेटिनियम इन्फोसिस फिनाकल इनोभेसन अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? प्लेटिनियम इन्फोसिस फिनाकल इनोभेसन अवार्डबाट सम्मानित नेपाली बैङ्क चाहिँ नवीन बैङ्क रहेको छ। सन् 2024मा चाहिँ प्लेटिनियम इन्फोसिस फिनाकल इनोभेसन अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, सन् 2024 जुनमा फ्रान्समा सम्पन्न कान्स अन्तर्राष्ट्रिय film festival grand prix award जित्ने फिल्म कुन हो? यसको उत्तर रहेको छ भारतीय film All We Imagine as Light रहेको छ। पायल कपाडिया चाहिँ निर्देशक रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, पपुवा न्युगिनीमा 2000 भन्दा बढी मानिसहरूको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको हो? पपुवा न्युगिनीमा 2000 भन्दा बढी मानिसहरूको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको हो? यसको उत्तर रहेको छ सन् 2024 मे 25मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? यसको उत्तर रहेको छ सलिना, तेजसराज जोशीको निर्देशित फिल्म सलिना नेपालको पहिलो एनिमेटेड फिल्म रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, योग एचिभर अवार्ड 2024 प्राप्त गर्ने व्यक्तित्व को हुन्? योग एचिभर अवार्ड 2024 प्राप्त गर्ने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ केपी खनाल, सरसफाई अभियन्ता हुनुहुन्छ उहाँ।